Watching me, they watching me.
Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ र हामी सबैजना सन्चै आराम छौँ। त्यसपछि अहिले चाहिँ हामी खेलाउने कुराहरू खेल्दैछौँ कि मार्केटमा नयाँ नयाँ चाहिँ खेलाउने कुराहरू झार्नु भएको रहेछ हाम्रो बाबुहरूले चाहिँ। खेलाउने कुरा देखाइदियो यता,
ए
यता कसैको हेलिकप्टर र कसैको प्लेनै छ। अनि यता हाम्रो सबैले पहिला नमस्ते गर, फ्यामिलीहरूलाई नमस्ते गर त।
नमस्ते। नमस्ते।
आहा ल, ओहो ओहो, यो त टाउकै नि उराएर यार, यो त नमस्ते त आधी घन्टै गरिदियो त। सलाम हान्थ्यो त बाबु, सलाम हान्थ्यो त।
सलाम सलाम सलाम।
सलाम त्यस्तो होइन नि त, अर्कै सलाम त, सलाम हान्थ्यो। ओहो हो हो, यिनीहरूको सलाम त कसैको यहाँ छ सलाम, कसैको यहाँ, यहाँनिर सलाम, यहाँ टोपी हुन्छ नि त।
आई
मलाई थाहा कि यो मैले ट्रेनिङ पनि लिएँ हो नि त, मैले त 90 दिन जति त क्यापको साइड, यो आँखाको साइडमा कि क्यापको यस्तो यो निक्लिन्छ नि यताबाट, हो त्यहाँ चाहिँ यसरी यो मलाई कसरी खोज्ने हो त्यो थाहा छैन मलाई पनि राम्रोसित त, तर पनि यसो सिकेको चाहिँ थिएँ मैले पहिला पहिला चाहिँ। अनि त्यसपछि उता त सलाम नै गर्दै हुनुहुन्छ बाबु चाहिँ। बाबु त स्कुल पनि जान थालेछ है। कति क्लासमा हो त अहिले?
10 बजे। 10 बजे।
होइन, कति क्लासमा हो त?
10 बजे। 10 बजे।
कतिमा पढ्छस्?
10 बजे। 10 बजे। अलि 10 बजे।
अनि बाबु चाहिँ जस यता यता आइज न।
भयो।
बाबु जे स्कुल नि जान थालिसकेको छ। अब राम्रोसित पढे। तेरो साथीहरू बनायो बनाएन तैँले?
बनायो।
बनाइसकिस्? तेरो बेस्ट फ्रेन्डहरू होला नि त।
होला त।
छ तेरो बेस्ट फ्रेन्डहरू?
होला त। होला त।
होला त। तेरो बेस्ट फ्रेन्डहरू छ कि छैन? छ बेस्ट फ्रेन्डहरू। अनि के अरे खाजा साजा सेयर गरेर खाने साथी छ कि छैन तेरो?
छ।
छ? गुड गुड। तेरो छ कि छैन नि?
छ।
गएकै 3 दिन भएको त स्कुल, तैँले बेस्ट फ्रेन्ड बनाइसकिस्?
मैले बनाइसकेँ।
बाबु यता हेर न, बनाइसकिस्?
बनाइसकेँ।
बनाइसक्यो।
बन्छ।
तैँले पनि खाजा सेयर गरेर खान्छस्?
खाना
जे बोल्दैन भयो तँलाई है, के छ त्यहाँ थाहा छैन दाइले, यहाँ गरिदियो। गाडी गुडाएर देखाइदियो नि त ल, गाडी गुडाएर देखाइदियो त। यहाँ त गुड्दैन नि त तेरो त। अनि
गुल्दैन, माथि गुल्छ।
गुड्छ उता, उता गुडा ल, जा उहाँ गुडाउने। आइज आइज, खेलाउने कुरा गुडाएर देखाइदिन्छ हामी। आइज गुडाइदियो त यहाँ, हेर यहाँ गुडाइदियो।
मेरो चल्दैन।
तेरो चल्दैन? के भयो तेरो?
बिके छ नि।
ए तेरो गुडाएर देखाइदियो ल बाबु,
मेरो त्यसो चल्छ।
गुडाइदियो त। भत्काइदिएलास् भयो, छोडिदे। ला एक्सिडेन्ट भयो त्यसको। खै तेरो गुडा त हातले गुडाउँदै हिँड्नुपर्छ हजुरको त। अब त्यही त यिनीहरूसित खेल्दै बसेको। ल आइज नि त, आइज मान्छेमा आइज। खानेकुराहरू के के छ खाने है, आइज ल आइज।
चलो चलो
के के
चलो। जुत्ता त खोला। मुडी बाली मुडी मुडी मुली
मुडी के भने?
मुडी बाली मुडी बाली मुली बाली
मुडी बाली के भने?
मुडी बाली भन्छ। मुडी बाली मुडी बाली मुडी बाली भन्छ।
के रे के रे मुलीबारी के रे के हो त्यो भने?
मुडी बाली मुली बाली मुडी बाली मुली भाइ
के
मुली भाइ मुली भाइ।
खै त्यो गर्दा ओहो जिब्रो त के हो त नि तेरो यस्तो?
यस्तो त जिब्लो त
के भयो जिब्रो यस्तो?
के भयो?
ए प्रभु, यिनीहरू खानेकुरा दिउँ भनेको पनि केही छैन होला है, सबै खाली छ। काँक्रो भयो भने काँक्रो काटेर दिनुहुन्थ्यो, काँक्रो पनि छैन। के खान्छस् तिमीहरू? केही छैन, के खान्छस् त तिमीहरू? के खान्छस्? मै खाने हो? ल आइज ल, तपाईँ ल ल भयो अगा। कति प्यारो छ मेरो बाबु। तिमी नै आऊ मेरो बाबु। कति माया गर्छौ दाइलाई? कति माया गर्छौ? कहाँ गर्छौ नि? गाला माया गर्छस्? ल गर्दैन त गाला माया।
गरम।
यो कुन चाहिँ माया हो त तेरो यो गालामा?
कस्तो माया,
ए हो तेरो माया? तेरो माया यही हो?
कस्तो माया हो त।
गरेर त्यहाँ यता हेर, माया कसरी गर्ने यता हेर, गर त माया। गालामा माया गर भने कि गालामा? ल यसरी माया गर त।
यसरी चुप्पा गर्ने हो, चुप्पा।
ए बिस्कुट रहेछ तँ, ल बाँडेर होला जा। आम्मा खै त काकालाई छैन, दाइलाई छैन बिस्कुट। खै त खाम थोरै, खै त थोरै खाम दिएन।
हालेर कस्तो गम्ने खान्छ।
ए ठिकै छ, आज तैँले पनि यस्तै गरिस् काकालाई। प्लास्टिक अरे सकिसक्यो, प्लास्टिक सक्यो। अगायो तिमी, अगायो कस्तो खालको अगायो त नि। नाच्दै त बाबु एकचोटि नाच्दैन ल। झम्के फुली नाच्दैमा भुल, यसो नाच्न, यसरी यसो नाच्न, यस्तो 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 यो पुठो यसरी हल्लाइदिनु, पुठो हल्लाइदिनु, पुठो हल्लाइदिनु, अलि राम्रोसित हल्ला न। उ त्यहाँ यहाँ बसेर हल्लाइदिनु, उ त्यहाँ हो त्यहाँ मैले हल्लाइदियो त, पुठो हल्लाइदियो बाबु। हेर तेरो भाइले कस्तो नाच्छ बाबु, हल्लाइदिन। यसको जुत्ता फेरि आमा ड्रेसअप भयो, जुत्ता भयो, यसलाई कसले सक्ने कि होइन। अब बल्ल त पढ्न स्टार्ट गरेँ यसले, अब अलिकति ठुलो भइसकेपछि, अलिकति ठुलो क्लासमा पुगिसकेपछि यसले त मार्केट त यसरी हल्लाइन्छ होला। बाबु हल्लाइदिन एकचोटि, खै त हल्ला त कम्मर भाइ बाबु भयो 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 रिगटा लाग्ला। पुठो हल्लाइदिनु, पुठो यहाँ यहाँ यसरी यसरी पुठो हल्लाइदिनु, यसरी हल्लाइदिनु, हल्ला त। अनेक जाने है यसले। यस्तो छ नि यो त। ओहो हो हो हो, भात कम्मर बिस्तारै गर। ल ल ल राम्रोसित खेल न, चकचक नगरिकन धेरै है। ल अब म पनि यसो रेडी हुन्छु। ल म चाहिँ अब रेडी भइसकेको छु, अब निस्किन लाग्यो। टक्क लगाएर चाहिँ आज त दामी भयो मौसम पनि यार, क्लियर टक्क घाम लागेको। ल घाममा धेरै नखेल है तिमीहरू, फेरि कालो हुन्छ दाइ जस्तै है। है घाममा धेरै नखेल है त पनि। ल खास राम्रोसित बस है। Bye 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 bye.
Bye. Bye.
बाटो पनि छैन क्या, अघि नै बोलाएको तपाईँ पनि यार।
बर्गर हाउस लैजाऊ नि त।
यता कुमार दाई पनि आइसक्नु भएको छ। बर्गर खानु ल
के ला त्यस्तो यार, त्यो ऊ जस्तो धोती जस्तो।
के लाएर त्यसै धोती जस्तोहरू। ल मेरो दादा चाहिँ लिन आइसक्नु भएको छ मलाई।
एलेक्स
अब चाहिँ म तेर्सिन्छु। ल बाई बाई।
छोटे
आज हेर्नु न मौसम कस्तो राम्रो फुल्लेको कि। आनन्द। ल बाई। ल बजारबाट नि घर आइसकेँ म। यिनीहरू त अहिलेसम्म नि त्यसरी नै खेल्दै रहेछ, जहाज छोडेर गएको थियो त्यसरी नै। के ल्यायो तैँले त्यो हातमा? खै के हो ऊ त्यो अर्को हेर्नु त्यसलाई, हेर्नु त।
हाँस्दा त कत्रो मुख च्यात्दो रे त्यसले नि। आइज ए डल्ला सामान आइज।
आइज बाबा आइज, एकछिन बस्नु आउँदै पानी सानी खाऊँ, एकछिन गर्मी भयो। गएर खाना त हामीले कोक्सो खाएर आएको खाना त, तर पनि गर्मी गर्मी भयो अनि घर पनि आउने काम पऱ्यो, त्यही भएर चाहिँ हामी घरै आइपुग्यौँ। जुत्ता सुत्ता खोलौँ, एकछिन बस्नु के अरे। बाबु यहाँ आइज त। ए हातमा के लिए त्यो हातको के हो कि तेरो? त्यो के हो भने? What is this?
ओए उड्छ यो, उड्छ।
आउँदा एकछिन बस्नु। घरमा सुतेर बसिरहेको थिएँ म र कुमार दाई। अनि त्यसपछि विनोदले फोन गरेर फेरि अब जाऊँ न त माथि समस्तीपुरतिर आज यसो गएर घुमेर आऊँ भनेको। अनि त्यसपछि त मन थाम्नै सकिनँ, निस्किहाल्यौँ हामी। निस्केर पनि अहिले जाँदैछ माथि बाटोमा चाहिँ आइपुग्यौँ हामी। अनि क्लाउड पनि कस्तो रोमान्टिक छ क्या आज त, हल्का क्लाउडी क्लाउडी नै छ क्लाउड पनि। त्यो कारणले गर्दाखेरिमा चाहिँ फिलिङ बेटर भनौँ न। यता विनोद छ, तल छ दाइ। बाटो यस्तो छ है, टक्क पातहरू टक्क तल भुइँमा झरेको है।
जङ्गलको बाटो तिमी र म। Can I catch your pump? के भने मैले पेटलाई के भन्छ अरे? Pump pillow. Can I catch your pillow? Thank you. I feel like a घैँटो. Do you know घैँटो? This pillow like a घैँटो. दामी छ जस वेदर हेर्नु न। अनि कुमार दाईहरू सबैजना चाहिँ माथि गइसक्नु भयो। अब म र विनोद चाहिँ अलिक पछाडि नै छौँ। अब हामी पनि पुग्छौँ 2 मिनटमा त यहीँ माथि त। अब यहाँ एउटा फार्म हाउस छ कि यस्तो डेन्जर छ कि यहाँ। मलाई पनि अब पछि गएर चाहिँ त्यो एउटा आफ्नो पर्सनल फार्म हाउस चाहिँ बनाएर चाहिँ बस्नु मन छ कि, किनकि I like peace place, you know, so that's why. यता त्यही हो, अब माथि नै गएर भेट्छु म तपाईँ चाहिँ। हाम्रो खाजा चाहिँ आइसकेको छ, अब यसलाई खाइपी गरेर चाहिँ हामी निस्किन्छौँ यहाँबाट। म चाहिँ घर आइसकेको छु। घर आएर पनि मुखसुख धोएर फ्रेस भएर एकछिन बसेर चाहिँ अब खाना खान लाग्यो। अनि त्यसपछि मैले खाना खाइसकेपछि मलाई भोक लाग्छ स्योर थाहा छ। अहिले बानी नै बिग्रिसक्यो मेरो, खाना खाइसकेपछि एकछिनपछि केही न केही चाहिँ क्याचक चाहिँ चबाउनै पऱ्यो। त्यही भएर चाहिँ मैले बेलुकाको लागि चाहिँ यता यस्तो यस्तो लिएर आएको छु, यस्तो त खानु हुँदैन, त्यही पनि लिएर आएको छु। मोबाइल हेर्दै अनि त्यो के अरे हिजो फिल्म हेरेको थिएँ मैले, फिल्म हेर्दै अनि त्यसपछि यिनीहरू क्याचाङ क्याचाङ खाना चाहिँ मजा आउने कि, त्यही भएर चाहिँ मैले यस्तो खानेकुराहरू चाहिँ लिएर आएको छु। अनि त्यही हो, आएर अनि यिनीहरूलाई पनि दाना पानी गरिदिएँ मैले। अनि अब आफूलाई पनि यस्तो दाना पानी गर्ने बेला चाहिँ भए जस्तो लाग्यो मलाई। आउँदा अलिकति ढिलै नै भयो, त्यही भएर चाहिँ अब एक्लै नै खानुपर्ने हुन्छ खाना चाहिँ। उफ, यता आमाले मम्मी सुतिरहनु भएको थियो। अघि दाल, दही, अन्डा, पानी, मन लाग्यो भने खुर्सानी पनि खाए भयो। काँक्रो छ र अघि छैन। काँक्रो खाऊँ भनेको आज खाएको थियौँ त नि त्यहाँ काँक्रो यस्तो दामी भएको थियो, त्यो काँक्रो नि मिठो के, रसै रस भएको थियो कि। ल त्यही अब यति खाना खाइन्छु, त्यसपछि चाहिँ अनि गर्नु पर्ला। करेला पनि ल्याइदिउँ, करेला पनि छ। अब खानासाना खान्छु। खानासाना खाएर चाहिँ मैले सकिसकेको छु र सकेर पनि एडिटको कामहरू सकेँ। अनि त्यसपछि अब भिडियोलाई नै मैले यतितिर एन्ड गरिदिनु पर्छ जस्तो चाहिँ लाग्यो मलाई। अनि आजको भिडियो अलिकति छोटै नै भयो होला, त्यो कारणले गर्दाखेरि म चाहिँ क्षमा प्रार्थी छु। भोलि आउनेछु नयाँ ब्लगको साथ, अलि लामै चाहिँ हाम्रो अन्तर्वार्ता हुनेछ भोलि। अनि त्यही हो, आजको लागि चाहिँ यति नै हुन्छ। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. यति भन्दै आजलाई चाहिँ म बिदा लिन्छु। हस् त, जय नेपाल।